हामीले लगभग अहिले चाहिँ 6 जना व्यक्तिहरू यो घटनासँग संलग्न 6 जना व्यक्तिहरूलाई यस जिल्ला प्रहरी कार्यालयमा प्रदेश प्रहरी कार्यालयको समन्वयमा अनि यो जुम्ला को सहकार्य र हाम्रो सहकार्यमा ती व्यक्तिहरूलाई समातेका छौँ। तीमध्ये घटनाहरूलाई गहिरेर अझै अनुसन्धान गर्दै जाने क्रममा चाहिँ त्यो घटनासँग प्रत्यक्ष संलग्न हुने व्यक्तिहरू आक्रोश भन्ने यो पर्से आक्रोश पर्से भन्ने गणेश भण्डारी भन्ने व्यक्ति मुख्य हुनुहुन्थ्यो र उहाँलाई हामीले चाहिँ जुम्ला मार्फत अनुसन्धान गरेर यहाँबाट प्रहरी खटाएर यस कार्यालयमा ल्याए पश्चात अनुसन्धान गर्ने क्रममा हात हतियारहरू र केही सामानहरू बाइनाकुलर लगायत यो ओकेटोकी सेटहरू लगायत जुन हामीले बरामद गरेका छौँ त्यो सामान चाहिँ नै पातारासी गाउँपालिका वडा नम्बर 3 चुनेकाँध भन्ने स्थानको ढुङ्गाको ओडारमा लुकाइराखेका छौँ भन्ने इन्फर्मेसन पाएपछि हामीले त्यसलाई भेरिफाई गरेको पहिला पक्का हो कि होइन भनेर यो डोल्फु गाउँमा 2081 साल जेठको 12 गते अन्दाजी 800 बजेको समयमा यो चाहिँ कारमारु गाउँपालिका वार्ड नम्बर 1 पर्छ, त्यहाँ चाहिँ 24वटा घर र एउटा गुम्बा लुटपाट भएको थियो। सो सन्दर्भमा यहाँबाट एकदम दुर्गम घटनास्थलमा पुग्न सकेका थियौँ र त्यहाँनिर चाहिँ नि त्यो घटनास्थल सबै हेर्दाखेरि क्षतविक्षत अवस्थामा थियो। त्यहाँ हात हतियारहरू पनि प्रयोग भएका, गोलीका 3टा ब्ल्यान्ड फायरहरू गोली फायर गरिएको त्यो गोलीको खोका र एउटा चाहिँ नि ब्ल्यान्ड फायर एउटा चाहिँ नि नपड्किएको अवस्थामा गोली एसएलआर राइफलको गोली पनि बरामद भएको थियो। र त्यहाँको स्थानीयहरूसँग बुझ्दै जाँदा त्यहाँ थुप्रो मात्रामा धनमालहरू नगद तथा जिन्सी सामानहरू लुटपाट भएको बुझिएको थियो। र उहाँहरूले हामीले किटानी जाहेरी दिएअनुसार अन्दाजी उहाँहरूले चाहिँ किटानी जाहेरी दिएअनुसार 35 तोला जति सुन अनि चाँदी लगभग 994 तोला अनि मूर्ति बुद्धको मूर्ति दुईटा र एउटा रिन्पोचेको मूर्ति अनि मुगाका मालाहरू अन्दाजी 95 तोला अनि त्यस्तै नगद 50,25,000 जति अनि मोबाइल सेटहरू यार्साहरू लगायतको धनमाल लुटिएको भन्ने उहाँहरूको जाहेरीमा पनि थियो। र हामीले घटनास्थलमा बुझ्दाखेरि पनि यहाँबाट प्रहरी निरीक्षकको टोली गएर बुझ्दा पनि त्यही जानकारी प्राप्त भएको थियो। र त्यो घटना सन्दर्भमा उहाँहरूले हामीलाई एकजना मान्छे चिन्छौँ भनेर नाम दिनुभएको थियो, जसमा एकजना चाहिँ विष्णुबहादुर बुढा भन्नेको नाम दिनुभएको थियो। त्यसै अनुसार हामीले निजलाई ल्याएर यहाँ अनुसन्धान गर्दै थियौँ। अनुसन्धान गर्दै जाने क्रममा कता कता हामीलाई चाहिँ नि अन्य व्यक्तिहरू विष्णु बुढा लगायत होइन कि हो कि भन्ने हामीलाई चाहिँ दोधार थियो। र हामीले यसरी अनुसन्धान गर्दै गर्ने क्रममा जुम्लामा रहेका व्यक्तिहरूले विशेष गरी यो पातारासी गाउँपालिका र अन्य त्यो छेउछाउको गाउँपालिकाका व्यक्तिहरूले पटक पटक यहाँनिर लुटपाट गर्ने र अन्य प्रकारका घटनाहरू घटाउने गरी देखिएको हुनाले उहाँहरू मार्फत चाहिँ नि को हुन् त ती व्यक्तिहरू भन्ने यहाँको स्थानीय मार्फत पहिला लुटिएका, पहिला कुटिएका, यार्सा लुटिएका अथवा चाहिँ नि केही हानि पुर्याएका व्यक्तिहरू मार्फत बुझ्दाखेरि अन्य व्यक्तिहरूको नाम पाएका थियौँ। हामीले यसै सिलसिलामा अन्य व्यक्तिहरूलाई पनि ल्याएका थियौँ। त्यसमा एकजना दशरथ बोहरा भन्ने व्यक्ति पनि हुनुहुन्थ्यो र उहाँ अहिले यद्यपि हामीसँग हुनुहुन्छ, घटनासँग प्रत्यक्ष संलग्न देखिएको छैन उहाँको, र उहाँ मार्फत इन्फर्मेसन लिँदै अनि त्यसपछि यहाँ ल्याएर चाहिँ इन्फर्मेसन लिँदै प्रारम्भिक अनुसन्धान अगाडि बढाउँदै जाँदा हामीले लगभग अहिले चाहिँ 6 जना व्यक्तिहरू यो घटनासँग संलग्न 6 जना व्यक्तिहरूलाई यस जिल्ला प्रहरी कार्यालयमा प्रदेश प्रहरी कार्यालयको समन्वयमा अनि यो जुम्ला को सहकार्य र हाम्रो सहकार्यमा ती व्यक्तिहरूलाई समातेका छौँ। तीमध्ये घटनाहरूलाई गहिरेर अझै अनुसन्धान गर्दै जाने क्रममा चाहिँ त्यो घटनासँग प्रत्यक्ष संलग्न हुने व्यक्तिहरू आक्रोश भन्ने यो आक्रोश पर्से भन्ने गणेश भण्डारी भन्ने व्यक्ति मुख्य हुनुहुन्थ्यो र उहाँलाई हामीले चाहिँ जुम्ला मार्फत अनुसन्धान गरेर यहाँबाट प्रहरी खटाएर यस कार्यालयमा ल्याए पश्चात अनुसन्धान गर्ने क्रममा हात हतियारहरू र केही सामानहरू बाइनाकुलर लगायत यो ओकेटोकी सेटहरू लगायत जुन हामीले बरामद गरेका छौँ त्यो सामान चाहिँ नै पातारासी गाउँपालिका वडा नम्बर 3 चुनेकाँध भन्ने स्थानको ढुङ्गाको ओडारमा लुकाइराखेका छौँ भन्ने इन्फर्मेसन पाएपछि हामीले त्यसलाई भेरिफाई गरेको पहिला पक्का हो कि होइन भनेर र त्यसपछि त्यो ठाउँमा हामीले जुम्ला प्रदेश प्रहरी कार्यालयसँग समन्वय गरेर जुम्ला प्रहरी र हाम्रो यस जिल्ला प्रहरी कार्यालयबाट चाहिँ प्रहरी निरीक्षक सहितको टोलीले त्यहाँ गएर खोतलास गर्ने क्रममा उक्त घटनामा प्रयोग भएको एसएलआर थान एक, यसलाई चाहिँ अनि त्यस्तै चाहिँ नि यसको म्यागजिन दुईटा, अनि त्यस्तै यसको गोली 25 राउन्ड, अनि कटुवा पिस्तोल थानेक, झोला थानेक, कम्ब्याक्ट 5 जोडी रेनकोट टाइपको कम्ब्याक्ट, अनि कालो रङको सल कपडा थानेक, अनि यो दुर्गम एरियाहरूमा त्यो गाउँतिर डोल्फुतिर नै होला लाग्छ मलाई, त्यहाँनिर प्रयोग गर्ने ह्यान्डसेटहरू थान 3 चाहिँ बरामद गरेर ल्याएका छौँ। त्यसको साथसाथै बाइनाकुलर पनि एउटा बरामद गरेर ल्याएका छौँ भने त्यस्तै एकजना प्रतिवादीबाट चाहिँ नि उनीहरूले चाहिँ सबैलाई भाग लगाइसकेको बराबर सुनहरू र नगद जिन्सी सामानहरू भाग लगाइसकेको भन्ने जानकारी भए पश्चात एकजना प्रतिवादीबाट उसले चाहिँ सुन बेचेको भन्ने थाहा पाएपछि त्यो लगभग 1.5 तोलाको सुनको रिङ थानदुई पनि हामीले बरामद गरेर उक्त घटनाबाट चाहिँ युज भएका सुनहरूको मार्फत चाहिँ त्यो सुनहरू नै रहेको भन्ने भेरिफाई गरेर त्यो बरामद गरेर ल्याएको छौँ। र अहिले चाहिँ त्यो घटनामा एक्ज्याक्ट कतिजना मान्छे हुनुहुन्थ्यो के भन्ने कुरा हामीले थप अनुसन्धान गर्दैछौँ। अहिले प्रारम्भिक अनुसन्धान अनुसार 8 जना व्यक्तिहरू उक्त घटनामा संलग्न रहेको भन्ने देखिन्छ भने अब अझै त्यो घटना पनि बढ्न पनि सक्ने, हामीले यसलाई अझै गहिराएर अनुसन्धान गर्दैछौँ। उहाँहरूले कहिले कतिपय अवस्थामा 5 जना, कहिले 8 जना, कति अलिक बढी त्यस्तो भन्ने रहेको अवस्था भन्नाले त्यसलाई अझ गहिराएर हामीले अनुसन्धान गर्दैछौँ। पक्कै पनि अब यो जुन अरू नगद तथा जिन्सी सामानहरू उहाँहरूले राख्नु भएको छ त्योहरू पनि हामी अनुसन्धान गरेर छिट्टै निकाल्छौँ। यो चाहिँ अहिले चाहिँ हामीले उहाँहरूलाई चाहिँ डाका चोरी, हात हतियार र सङ्गठित अपराधतर्फ चाहिँ अनुसन्धान मुद्दा दर्ता गरी त्योतर्फ चाहिँ हाम्रो अनुसन्धान अघि बढाइरहेको छ।
साथमा भेटिएको।
र उहाँहरूको साथमा भन्दा पनि उहाँहरूले चाहिँ सबैलाई बराबर पैसा बाँड्नु भएको छ। लुटपाटमा संलग्न भएकोले बराबर पैसा, बराबर सुन र चाँदी, बराबर ढुङ्गाका मालाहरू के के छ भाग लगाउनु भएको छ। कतिपय व्यक्तिहरू पक्राउ गर्नु भएको छैन, कतिपय पक्राउ गर्नु भएको छ। पक्राउ गर्ने व्यक्तिहरूले पनि केही कुराहरू खुलाउनु भएको छ, कसैले खुलाउनु भएको छैन, अनुसन्धानकै क्रममा छ। त्यसै मध्ये चाहिँ नि सुनको रिङ थानदुई र यो मान्डुली थानदुई गरेर लगभग 1.5 तोला जति सुन चाहिँ हामीले बरामद गरेका छौँ। हामीले चाहिँ हाम्रो अनुसन्धानबाट 8 जना देखिएको छ घटनामा।
8 जना देखियो, त्यो मध्ये 8 जना मध्ये
हजुर, 8 जना मध्ये घटनामा संलग्न 8 जना मध्ये हामीले देखिए अनुसार अझै अनुसन्धान गर्दैछौँ यकिन खुलाउनलाई। त्यो मध्ये उक्त घटनामा संलग्न रहेको 8 जना यदि हुन् भने त्यसमा संलग्न 3 जना हामीले पक्राउ गरेका छौँ। 3 जना पक्राउ गर्नेहरूमा त्यो घटनामा प्रत्यक्ष संलग्न राख्ने 3 जना पक्राउ गर्नेहरूमा चाहिँ यो गर्ज्याङकोट गुटी सहरको गर्ज्याङकोट 3 बस्ने त्यो प्लानिङ भएको, को कोसँग सल्लाह भएको, को कोसँग यो कुरा भएको भन्ने हिसाबले नै यो अनुसन्धानमा हामी पुगेका हौँ। उहाँहरूको पहिला प्लानिङ थियो, के थियो, फलानु हुनपर्छ भन्ने सङ्ख्याले नै जुन उहाँहरूले चाहिँ किटाइ जाँच दिनुभएको थियो त्यो व्यक्ति नभइकन अन्य व्यक्तिले हो भन्नेले हामीले ठमाइ कसरी गरेका छौँ त भन्दा उहाँहरूले नै यसरी चाहिँ पहिले लुट्ने प्लान गरेको, अर्कोसँग सल्लाह गरेको, के गरेको भन्ने हिसाबले नै हामी जुम्लामा खटेर जुम्लाको प्रहरीसँग समन्वय गरेर प्रदेश प्रहरी कार्यालयसँग समन्वय गरेर नै यो पत्ता लगाएको छौँ।
जुम्ला प्रदेश र जिल्ला भयो सर, जिल्ला।
यो छ नि सर।